देखिसक्नु भएको छ होला। म चाहिँ केटाकेटीले हल्लाइदिएनन् भने त सर्छ। घरती बाजेको मन्दिर। के खाएको स्वप्निल?
खन्या दुईटा मात्र
ए हो, हाम्रो घरतिर चाहिँ मस्तै खन्याहरू पाइन्छ। फुलबारी हो। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु भएको। हेलो साथीहरू, welcome to my new vlog. स्वागत छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। यहाँहरूले मलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, यहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। आजको मेरो भिडियो सुरु हुन्छ आलमथानतिर। आज हामी चाहिँ फुल लगाउन हिँडेको। ल हेर्नु साथीहरू, देखिसक्नु भएको छ होला, म चाहिँ फुल लिएर हिँडेको छु। यहाँ बाबु चाहिँ कोदाली लिएर हिँडेको छन्। सानो यता हेर्देऊ त, हाई भनिदेऊ। ल हाम्रो सपनी चौहान पनि यहाँ फुल लगाउन भनेर हिँडेको छन्। अनि साथीहरू बर्खाको टाइम छ, यतातिर त पानी परिरहेको छ। अनि हजुरहरूको घरतिर के छ त? पानी परेको टाइममा हामी चाहिँ फुल लगाऊँ भनेर हिँडेको हो आलमथान मन्दिरमा। ल हेर्नु साथीहरू, यहाँ हाम्रो मकै यस्तो छ अहिले। हेर्नु, हावाले ढलाएर बर्बाद पारेको छ। मकैका घोगाहरू त राम्रै छन्, तर हावाले चाहिँ ढलाएर यसरी बाँध्न परेको छ। कोही मकैहरू ठिकै छन्, ठाडै छन्, कोही ढलेका छन्। आज पानी परिरहेको छ बिहानदेखि। बिहान घाँस काट्न गएर आएर खाना खाएर अनि पानी बिदो होला कि भन्दा भन्दा बिदो भएन, पानी अझै फिरिस फिरिस परिरहेछ। यही बेलामा फुल सारौँ भनेर हामी चाहिँ हिँडेका छौँ। उता चाहिँ आमाहरू को को आइसक्नु भएको छ, सबैलाई भनेको थिएँ म चाहिँ फुल लगाउन आउनु भनेर। म चाहिँ अब आलमथान गएर देखाउने छु यहाँहरूलाई। ल हेर्नु है साथीहरू, मकै चाहिँ यस्तो छ। सपनीरको छाता अटेन, बाटोमा अटेन। यहाँ चाहिँ मकैले छेकेको छ। हाम्रो घरतिर चाहिँ यो चाहिँ गाउँघरे मकै हो, यतातिर ढलेको छ। यो चाहिँ बजरिया मकै होला सायद, अनि होचा मकै हो यो चाहिँ, खासै ढलेको छैन। हामी आलमथान आइसक्यो साथीहरू। उहाँ आमा दिदीहरूले, दाजुभाइ दिदी बहिनीहरूले सबैजनाले फुल लगाउनु भएको छ। हामी चाहिँ आज ढिला भएछौँ।
घरपछि काहीँ लियो ल। दुःख गर्ने एउटा खाने हृदयले।
खै त सपनीरले लगाएको फुल
मेरो फुल
लगाउनु सक्ने।
खै त शिव अर्को हो। त्यस्तरी गहिरो गाडेपछि त सर्छ।
होइन, हालाइदिनु हुन्न के।
केटाकेटीले हल्लाइदिएनन् भने त सर्छ। हाम्रो आलमथान मन्दिर। ल हेर्नु साथीहरू, घरती बाजेको यो मन्दिर। यहाँ धेरै देउताहरू हुनुहुन्छ। यता आज चाहिँ पानी परिरहेको छ। हामी चाहिँ फुल लगाउन आएको हो, फुल लगाइसक्यौँ।
यहाँ आमा दिदीहरू हुनुहुन्छ। र साथीहरू, हामी यहाँदेखि फुल लगाएको, यहाँ सबै यहाँ लक्ष्मीले हाई गरिछिन्। हिँड्यौ ल, हामी चाहिँ लगभग फुल लगाएर सकिसक्यो। यहाँ आमा नि आउनुभएको छ, आमाहरू फुल लगाउन।
फुल छ र
फुल त सकियो,
फुल भ्याइयो रे।
लिएर ल्याऊ त। उहाँ कि बाबु, उता उता। अँ लिएर आऊ।
मेरो न।
हो,
भयो रे के?
हामी चाहिँ घरमा आइसक्यौँ साथीहरू। हाम्रो फुल यहाँ फुलिरहेको छ, कति राम्रो फुल फुलेको छ। यो चाहिँ लहरे फुल हो। के खाएको स्वप्निल?
खन्या।
खन्या? खोइ त मलाई एउटा मात्रै। हामी चाहिँ खन्या खाँदै हो। हाम्रो घरतिर चाहिँ मस्तै खन्याहरू पाइन्छ।
दुईटा मात्र लिन्छ। यो मैले मेरो, यो मेरो।
साथीहरू, म चाहिँ यहाँ घर नजिकै बाटो सफा गर्दैछु है। ल साथीहरू, म चाहिँ घाँस काट्दैछु। अझै यहाँ घाँस काटेर राखेको छु। यो चाहिँ हाम्रो फुलबारी हो। यहाँ चाहिँ सरसफाइ गर्दैछु, म घाँस काट्दैछु यहाँ डोकोमा। रात पर्न लागिसकेको छ साथीहरू, म चाहिँ यहाँ घाँस काट्दै हो अहिले। घर नजिकै सरसफाइ गर्दैछु बाटोतिर। अब यहाँ हाम्रो मकै हेर्नुहोस् ल, यो हाम्रो मकै हो। यतातिर देखेको चाहिँ यो हाम्रो घर हो। यहाँ डोकोमा चाहिँ म घाँस काट्दैछु, अझै काट्दैछु। यता चाहिँ सफा गर्दैछु। यहाँ सफा गरेर सकिसकेँ। यहाँदेखि घरसम्मको बाटो। अब यतातिर म घाँस काट्दैछु। साथीहरू, मेरो भिडियोलाई सबैजनाले मन पराइदिनु भएको छ, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु भएको छ। अझ नयाँ साथीहरूले पनि गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। यो चाहिँ हाम्रो पानी टङ्की हो। यहाँ चाहिँ पानी टङ्की हो। यहाँ घर पछाडि टङ्की छ पानीको। म चाहिँ अब घाँस काट्छु है त साथीहरू। मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया।
बाई बाई साथीहरू, बाई बाई बाई। अर्को भिडियोमा भेटौँला अब फेरि।